सबैजनालाई आजको सेसनमा हार्दिक स्वागत गरेँ है त। ओके, ल welcome welcome, नमस्ते नमस्ते। ल आजबाट चाहिँ हामी के गर्दैछौँ भने यो शिक्षक सेवा आयोगका चाहिँ जो साथीहरू हुनुहुन्छ, निमावि तहको तयारी गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरू लक्षित यो कक्षा हो। हुन त अब यो कक्षा शिक्षक लाइसेन्सका साथीहरूलाई पनि उत्तिकै उपयोगी हुन्छ, तर विशेष गरी जो साथीहरू शिक्षक सेवा आयोग निमावि तहको चाहिँ तयारी गर्दै हुनुहुन्छ तपाईँका लागि भनेर चाहिँ हामीले आजबाट प्रत्येक दिन यही समयमा हामीले तपाईँलाई चाहिँ क्वाड सेसन गराउँछौँ है त। प्रत्येक दिन 20-20वटा क्वाड सेसनमा हामी छलफलमा रहन्छौँ। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा स्वागत गरेँ है। ओके, तपाईँले कुराकानी बुझिहाल्नुभयो। हामीसँग आज 20वटा प्रश्नहरू छ। So are you ready guys? Ready हुनुहुन्छ सबैजना साथीहरू? लेख्नुहोस् त, रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने रेडी लेखिदिनुहोस्, त्यसपछि will start है त। त्यसपछि हामी सुरु गरिहाल्छौँ। Okay, good evening, good evening, नमस्ते नमस्ते, ल नमस्कार है त, स्वागत छ। ओके, let's start साथीहरू। पहिलो नम्बरको प्रश्नबाट अगाडि बढौँ है त। पहिलो नम्बरको प्रश्न हेर्नुहोस् त। पहिलो नम्बरको प्रश्न तपाईँलाई यस्तो राखिएको छ, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण नै शिक्षा हो भन्ने व्यक्ति को हुन्? Option A Plato, option B Socrates, option C अरस्तु, अप्सन डी महात्मा गान्धी। ल भन्नुहोस् त, ल भन्नुहोस्। गुड, कस्तो राम्रो। ल हेर्नुहोस् त, धेरै साथीहरूले यसको राइट आन्सर दिनुभयो है। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण नै शिक्षा हो। Creating sound mind in a sound body है। यसले के भन्यो? क्रिएटिङ अथवा creation of sound mind in a sound body, in a sound body हैन, साउन्ड बडी, यही भनेको नि यसले। Creation of sound mind in a sound body. यसको राइट आन्सर के नै हो? अप्सन सी अरस्तु, अथवा हामी यसलाई के पनि भन्छौँ? एरिस्टोटल पनि भन्छौँ, एरिस्टोटल पनि भन्छौँ। अरस्तु यानि कि एरिस्टोटल पनि भन्छौँ। अब हामी कहाँ जाउँ भने यो प्लेटोले के भनेका थिए त भन्ने कुरा पनि हजुरले सँगसँगै हेर्नुहोस्। प्लेटोले के भनेका थिए, सुकरातले के भनेका थिए, महात्मा गान्धीले के भनेका थिए, यो कुरा पनि याद गर्नु पर्यो है। प्लेटोले विशेष गरी के कुरामा जोड दिन्छन् भने शिक्षा भनेको असल नागरिक निर्माण गर्ने प्रक्रिया हो भन्छन्। असल नागरिक अथवा आदर्श नागरिक है। शिक्षा भनेको चाहिँ असल नागरिक निर्माण गर्ने प्रक्रिया हो भन्छन् प्लेटोले। सुकरात यानि कि सोक्रेट्सले के भन्छन् त? सोक्रेट्सका अनुसार शिक्षा भनेको के हो त? ल भन्नुहोस् त। हो, सोक्रेट्सले के भन्छन् भने अन्तर्निहित ज्ञानको प्रस्फुटन भन्छन् है। अन्तर्निहित ज्ञानको प्रस्फुटन भन्छन्, प्रस्फुटन भन्छन्। सोक्रेट्सले अन्तर्निहित ज्ञानको प्रस्फुटन नै शिक्षा हो भन्छन्। अब आयो महात्मा गान्धी, के भन्छन् महात्मा गान्धीले? महात्मा गान्धीले विशेष गरी तीनटा कुरालाई फोकस गरेका छन् होला, शरीर, मन र आत्मा। शरीर, मन र आत्मा हो कि ल भन्नुहोस् त, के अरे? शरीर, मन र आत्माको सर्वाङ्गीण विकास नै, आत्माको सर्वाङ्गीण विकास नै शिक्षा हो भन्छन्। सर्वाङ्गीण विकास नै, सर्वाङ्गीण विकास नै शिक्षा हो भनेर भन्छन्। ल हेर्नुहोस् त, यसरी हजुरले प्रत्येक अप्सन्सले के भन्छ त भन्ने कुरा पनि सँगसँगै हेर्नु होला। ओके, ठिक छ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण नै शिक्षा हो। Creation of sound mind in a sound body. यो आयोगको क्लास छ हजुर, आयोगकै क्लास हजुर। Creation of sound mind in a sound body भन्ने व्यक्ति सुकरात, के अरे अरस्तु, एरिस्टोटल है। तर प्लेटोले के भन्दा रहेछन्? आदर्श नागरिक, असल नागरिकको कुरा गर्दा रहेछन्। सुकरातले अन्तर्निहित ज्ञानको प्रस्फुटनको कुरा गर्दा रहेछन् भने महात्मा गान्धीले चाहिँ शरीर, मन र आत्माको सर्वाङ्गीण विकास नै शिक्षा हो भनेर भन्दा रहेछ। सो जाउँ अगाडि दोस्रो नम्बरको प्रश्नमा। प्रश्न ध्यान दिएर हेर्नु होला। ओके, दोस्रो नम्बरको प्रश्न, शिक्षाको परम्परागत कार्यसँग मध्ये कुन हो? शिक्षाको परम्परागत कार्यसँग असम्बन्धित कार्य, सम्बन्धित छैन भने एउटा संस्कृतिमा सुधार, अर्को संस्कृतिको संरक्षण, अर्को संस्कृतिको प्रचार प्रसार, अर्को चाहिँ संस्कृतिको हस्तान्तरण। ल, दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त सबैजनाले। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर है त। अप्सन ए लगाउनु भयो, डी लगाउनु भयो, हो गुड। ल, ए सी लगाउने साथीहरू पनि हुनुहुन्छ। अब सुन्नुहोस् है, यसको राइट आन्सर चाहिँ साथीहरू अप्सन ए हो, संस्कृतिमा सुधार। सुधार भनेपछि यो परम्परागत कार्य भएन। चेन्ज गर्ने भनेको त, चेन्ज गर्ने भनेपछि त परम्परागत कसरी भएर? परम्परागत भनेको त हाम्रो बाबुबाजेले बनाएर साँचेर राखेका तिनी जस्तो छ त्यस्तै क्या, हैन? मौलिक कला संस्कृति चाहिँ जस्ताको तस्तै हुबहु त्यसको संरक्षण गर्ने, बरु त्यसको प्रचार प्रसार गर्ने, एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने, ट्रान्सफर गर्ने, त्यो चाहिँ परम्परागत कार्य हो। तर संस्कृतिको सुधार गर्ने भन्ने बित्तिकै त यो परम्परासँग सम्बन्धितै भएन। यसलाई त हामीले के भन्न सक्छौँ? यसलाई त हामीले के भन्न सक्छौँ? हो, यो त हाम्रो संस्कृतिमा सुधार गर्ने भनेको चाहिँ केसँग सम्बन्धित भयो? प्रगतिशील कार्यसँग सम्बन्धित भयो। प्रगतिशील कार्यसँग सम्बन्धित भयो। सुधार गर्ने भनेको त प्रगतिशील कार्यसँग सम्बन्धित भयो, होइन र? ओके, अप्सन ए कतिजना साथीले लाउनु भएको थियो? यस, अगाडि बढेँ। अब तेस्रो नम्बरको प्रश्न हेर्नुहोस् ल, तेस्रो नम्बरको प्रश्न ल। ओके, शिक्षाको संकुचित अर्थभित्र तलका मध्ये कुन पर्दछ? अप्सन ए जीवन उपयोगी ज्ञान तथा सिपहरू, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी औपचारिक शिक्षा, अप्सन डी जीवन पर्यन्त शिक्षा। संकुचित अर्थभित्र कुन पर्दछ भन्यो? शिक्षाको संकुचित अर्थभित्र कुन पर्छ भन्यो? हो, no doubt, no doubt it is what? It is what? Option C, औपचारिक शिक्षा, यानि कि फर्मल एजुकेसन। फर्मल एजुकेसन, यो फर्मल एजुकेसनले, औपचारिक शिक्षाले विशेष गरी ज्ञानको प्राप्तिमा मात्रै जोड दिन्छ। ज्ञानको प्राप्ति है, यो चाहिँ के हुन्छ भने कस्तो ज्ञान त भन्दा किताबी ज्ञान, बुकिस नलेजको प्राप्तिमा मात्रै जोड दिन्छ। बुकिस नलेज, ज्ञानको प्राप्तिमा मात्रै जोड दिने भनेको हजुरको कस्तो शिक्षा हो? ज्ञानको प्राप्ति, बुकिस नलेज, औपचारिक शिक्षा। त्यही भएर यो यसले चाहिँ ज्ञान बाहेक एउटा व्यक्तिमा सिकारुमा जस्ट किताबी ज्ञान, पाठ्यक्रमले तोकेको विषयवस्तु मात्रै हैन, पाठ्यक्रमले निर्देशित गरेको विषयवस्तु मात्रै, एकदम सञ्चित ज्ञान मात्रै सिकाउने, सञ्चित ज्ञान मात्रै सिकाउने, क्युमुलेटिभ नलेज, बुकिस नलेज मात्रै सिकाउने। त्यही भएर यो शिक्षाको कस्तो अर्थ अन्तर्गत पर्छ? सङ्कुचित अर्थ अन्तर्गत पर्छ। कस्तो एजुकेसन? फर्मल एजुकेसन, औपचारिक शिक्षा, जुन चाहिँ विद्यालय विश्वविद्यालयहरूले प्रदान गर्ने गर्छन्। सो अप्सन सी यसको right answer. Next number, question number 4। Question number 4, शिक्षाको आर्थिक कार्य डट डट केन्द्रित हुन्छ। अप्सन ए मानिसको जीविकोपार्जनका लागि सशक्तिकरण गर्न, अप्सन बी सामाजिक र सांस्कृतिक ढाँचासँग, अप्सन सी आम्दानी र खर्चबीच सन्तुलन कायम गर्न, अप्सन डी नयाँ ज्ञान र सिप विकाससँग। ल, चौथो नम्बरको प्रश्नको राइट आन्सर दिनु त। शिक्षाको आर्थिक कार्य डट डट केन्द्रित हुन्छ। अप्सन सी भन्ने साथीहरू स्योर हुनुहुन्छ? पढेको मान्छेले चाहिँ आम्दानी र खर्चबीच सन्तुलन कायम राख्न सक्छ? तपाईँ पनि पढेकै मान्छे हो, तपाईँको आम्दानी र खर्चबीच सन्तुलन छ भन्नुहोस् है। मलाई त्यस्तो लाग्दैन। अहिले त झन् पढेका मान्छेको चाहिँ कमाइ कम भइरहेको देखिन्छ। हुन त यस्तो भन्नु भएन, तपाईँलाई चाहिँ हतोत्साहित गरे जस्तो देखिन्छ होइन? पढेका मान्छेले झन् सम्पत्ति नकमाएको जस्तो देखिन्छ होइन? यो आम्दानी र खर्चबीच सन्तुलन कायम गर्ने होइन नि, कहाँ यस्तो हुन्छ? यो हो अप्सन ए हो, मानिसको जीविकोपार्जनका लागि सशक्तिकरण गर्ने। जीविकोपार्जन हो, आर्थिक कार्य त जीविकोपार्जनसँग सम्बन्धित छ। अर्थ उपार्जन, जीविकोपार्जन, जस्तो जिन्दगी चलाउने। शिक्षाको आर्थिक कार्य केसँग सम्बन्धित छ? जीविकोपार्जनसँग। आर्थिक कार्य भनेपछि चाहिँ के हो भने देशलाई कस्तो जनशक्ति आवश्यक पर्छ होइन, देशलाई कस्तो जनशक्ति आवश्यक पर्छ, कस्तो खाले मानव स्रोतको आवश्यक पर्छ, मानिसलाई आधारभूत आवश्यकताको परिपूर्ति कसरी गराउन सकिन्छ होइन, हो यो कुरासँग सम्बन्धित हुन्छ शिक्षाको आर्थिक कार्य भनेपछि। Money is greater than education होइन र सर भन्दै हुनुहुन्छ। अब यो के भन्छ हजुरको विचार होइन, अब म त त्यो के भन्छ तुलोमा हालेर जोख्यो भने घटी बढी कुनै देख्दिनँ। मनीलाई एकापट्टि हाल्ने, एजुकेसनलाई यतापट्टि हाल्ने भने दुइटै बराबरी लाग्छ मलाई चाहिँ। हुन त अब के भन्छ अरे बच्चामा चाहिँ धन ठुलो कि विद्या ठुलो भनेर वाद विवादमा विद्या ठुलो भनेर खुब वकालत गरियो। अब कसैले धन ठुलो नि भन्नुभयो होला, मैले चाहिँ विद्या ठुलो भनेर वकालत त गरियो। अहिले चाहिँ यसो बुझ्दै आउँदाखेरि दुईपट्टि तुलोमा हालेर जोख्दाखेरि धन र विद्या भनेका चाहिँ अलग चिज होइन रहेछन् है भन्ने लाग्छ, त्यो सँगसँगै होला भन्ने लाग्छ है। त्यही भएर त वाद विवादको शीर्षक बनायो होला होइन, एउटा ठुलो अर्को सानो भए त वाद विवादको शीर्षक नै बन्दैन थियो कि कसो। ल ओके, अगाडि गएँ ल म पाँचौँ नम्बरको प्रश्नमा। पाँचौँ नम्बरको प्रश्न ल हेर्नुहोस् है। औपचारिक शिक्षाको आलोचना गर्दै स्कुलिङ सोसाइटी भएछ, मैले खास त डी स्कुलिङ सोसाइटी लेखेको थिएँ, डी स्कुलिङ सोसाइटी है, de schooling society, de schooling society नामक पुस्तक प्रकाशन गर्ने व्यक्ति को हुन्? Option A Everett Remer, option B Paulo Freire, option C Ronald Dore, option D Ivan Illich. लेख्नुहोस् त। सन्डे सन्डे यो क्लास हुन्छ हो भन्दै हुनुहुन्छ। हामीले चाहिँ यस्तो भइसक्यो क्या, शिक्षक सेवा आयोगको कोर्स दुईचोटि सकाइसक्यौँ, त्यही भएर अब हामी क्वेसन आन्सर सेसनमा छौँ। अब फर्स्ट युनिटबाट क्वेसन आन्सर सेसनमा छौँ। डेली हुन्छ अब यो question answer session, daily question answer session हुन्छ, च्याप्टर 1बाट स्टार्ट गरेको है। ल स्योर हुनुहुन्छ? पाँचौँ नम्बरको अप्सन डी लगाउने साथीहरू स्योर हुनुहुन्छ? अप्सन डी भन्दै हुनुहुन्छ, स्योर हो? ल ल ओके, ल सुन्नुहोस् है त। अब option D, yes obviously option D Ivan Illich यसको राइट आन्सर हो। त्यसो भन्दै गर्दा यिनीहरूले के के किताब लेखे त भन्ने कुरा हजुरले याद गर्नु पर्यो। एभरेट रेमरले लेखेको किताब, Everett Remer, yes, the school is dead, the school is dead, school is dead है, एभरेट रेमरले लेखेको किताबको नाम। Paulo Freire, pedagogy of the oppressed, pedagogy of the oppressed, Paulo फ्रेरेले लेखेको किताबको नाम पेडागोजी अफ the oppressed. र रोनाल्ड डोरले लेखेको किताबको नाम the diploma disease, the diploma disease.
The diploma disease. ए होइन त कुराकानी साथीहरू, ल कुराकानी यही हो नि। यस, ल हेर्नुहोस् है, Everett Reamer the school is dead, Paulo Freire pedagogy of the oppressed, Ronald Dore the diploma disease and Ivan Illich deschooling society. Okay, अगाडि बढौँ। Yes, let's go, let's go. Question number 6. Question number 6, कुनै पनि व्यक्तिमा नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन ए प्रगतिशील कार्य, अप्सन बी व्यक्तिगत कार्य, अप्सन सी तटस्थ कार्य, अप्सन डी सामाजिक कार्य। ल, नैतिकताको विकास केसँग सम्बन्धित छ भन्ने मेरो प्रश्न। लेख्नुहोस् त सबैजना साथीहरूले। कुनै पनि व्यक्तिमा नैतिकताको विकास कुन कार्यसँग सम्बन्धित छ? के के लगाइरहनु भएको छ? अप्सन बी र डीमा हुनुहुँदो रहेछ। लेख्नुहोस् त सबैजना साथीहरूले, बी र डीमा हुनुहुन्छ होइन? ल, ओके, I'm very sorry, जसले अप्सन डी लगाइरहनु भएको छ तपाईँको आन्सर मिलेन, तपाईँको आन्सर मिलेन। डी लगाउने साथीहरूलाई अप्सन बी यसको राइट आन्सर हो। नैतिकताको विकास कसमा भन्दा कुनै पनि व्यक्तिमा, कुनै पनि व्यक्तिमा नैतिकताको विकास भनेपछि यो व्यक्तिगत कार्य भयो। यदि हजुरलाई नैतिकतासँगै चरित्रको कुराकानी पनि गर्यो भने, चरित्रको कुराकानी गर्यो भने चाहिँ यो चाहिँ सामाजिक कार्य अन्तर्गत पर्दछ। किनभने मान्छेको चरित्रको निर्धारण चाहिँ मान्छेको चरित्रको सामाजिक कार्य भने है माथि परेछ, यो सामाजिक कार्य अन्तर्गत पर्दछ। हेर्नुहोस् त, मैले के भने हजुरलाई भन्दा यदि नैतिकतासँगै चरित्रको पनि कुरा गर्यो भने चाहिँ त्यो चाहिँ सामाजिक कार्य। चरित्र भन्ने कुरा चाहिँ समाजले निर्धारण गर्छ, चरित्र समाजले निर्धारण गर्छ। त्यही भएर यदि नैतिकताको विकास मात्रै भन्यो भने व्यक्तिगत कार्य, नैतिकता र चरित्रको विकास भन्यो भने सामाजिक कार्य, यो भन्यो भने चाहिँ सामाजिक कार्य। अहिलेका लागि right answer option B, option B यसको राइट आन्सर। अगाडि बढौँ, सातौं नम्बरको प्रश्न राख्छु तपाईँलाई। समाजमा स्वस्थ प्रतिस्पर्धा कायम गराउनु शिक्षाको कुन कार्य हो? अप्सन ए प्रगतिशील कार्य, अप्सन बी परम्परागत कार्य, अप्सन सी क्रान्तिकारी कार्य, अप्सन डी निरपेक्ष कार्य। पढ्नुहोस् है, मैले अप्सन पढ्न नभ्याउँदै हजुरको आन्सर आएको देखेर म चाहिँ दङ्ग परिरहेको छु, कति राम्रो तयारी गर्नुभयो हजुरहरूले भनेर। मैले क्वेसन पढ्नै भएको छैन, हजुरको आन्सर फ्याट्टै आइहाल्यो, कति राम्रो तयारी हो भनेर म चाहिँ तिन छक्क परिरहेको छु। के हो यसको राइट आन्सर ल भन्नुहोस् त? समाजमा स्वस्थ प्रतिस्पर्धा कायम गराउनु शिक्षाको कुन कार्य हो? हो, अब यहाँ केही साथीहरूको गडबडी देखियो, केही साथीहरूको गडबडी देखियो, धेरैले त मिलाउनु भएको छ। यसको राइट आन्सर भनेको हजुरको अप्सन, यसको राइट आन्सर भनेको हजुरको अप्सन ए हो, प्रगतिशील कार्य हो। राइट आन्सर के हो? अप्सन ए हो, प्रगतिशील कार्य हो। प्रगतिशील कार्य। समाजमा स्वस्थ प्रतिस्पर्धा गराउनु भनेको त यो त सामाजिक विकाससँग सम्बन्धित भयो नि त। समाजमा स्वस्थ प्रतिस्पर्धा गराउनु भने त सामाजिक विकाससँग सम्बन्धित भयो। त्यस कारणले गर्दा प्रगतिशील कार्य यसको राइट आन्सर, अप्सन ए यसको राइट आन्सर। नेक्स्ट नम्बरमा जानुहोस्, नेक्स्ट नम्बर। ल, शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन? अप्सन ए प्रविधि र संस्कृतिको लेनदेन र विकास, अप्सन बी राष्ट्रहरूको पारस्परिक विकास, अप्सन सी सांस्कृतिक परिवर्तन, अप्सन डी मानव संसाधनको लेनदेन र विकास। अब मैले नाम नै लिएर गाली गर्न पर्ने हो कि क्वेसन पढ्नुहुन्छ भन्नुहोस् त? अलिकति तपाईँहरूलाई चाहिँ थर्काइको भाषा नबोलिकन नहुने भयो नि। नाम नै लिएर गाली गरौँ कि क्वेसन पढेर आन्सर दिनुहुन्छ? मलाई नै भने हो भन्ने जस्तो लाग्यो, त्यही भएर हाँस्नु भयो। हजुरलाई नै भने हो, अरू साथीहरू नि हुनुहुन्छ तपाईँको लाइनमा है। ल, अब अन्तर्राष्ट्रिय कार्य भन्ने बित्तिकै हेर्नुहोस् त, अन्तर्राष्ट्रिय कार्य भन्ने बित्तिकै, अन्तर्राष्ट्रिय कार्य विश्वव्यापी कार्य भन्ने बित्तिकै, अन्तर्राष्ट्रिय कार्य अथवा विश्वव्यापी कार्य भन्ने बित्तिकै एउटा देशमा एउटा देश र अर्को देश बीचको सम्बन्धको कुरा आउँछ। एउटा देशमा बनेको प्रविधि अथवा एउटा देशको संस्कृति अर्को देशमा चाहिँ आदान प्रदान गर्ने कुरा आउँछ। एउटा देशमा उत्पादन भएको जनशक्ति अर्को देशमा पनि लेनदेन गर्ने कुरा आउँछ। एउटा देशको मात्र विकास नगरेर सबै देशहरूको समानुपातिक विकासको कुरा आउँछ, हैन? विश्व शान्तिका कुरा आउँछ, सुरक्षाको कुरा आउँछ। हो, त्यो बाहेक चाहिँ के पर्यो? अन्तर्राष्ट्रिय कार्य होइन। अहिले क्वेसनले कुन होइन भनेर सोधे। त्यसो भने प्रविधि र संस्कृतिको लेनदेन र विकास अन्तर्राष्ट्रिय कार्य हो। एउटा देशमा बनेको प्रविधि हेर्नुहोस् त, यो जुम भन्ने चिज पनि हाम्रो नेपालमा बने त होइन होला, तर हामीले जुमको प्रयोग गरिरहेछौँ, प्रविधिको लेनदेन गरेको क्या। हाम्रो संस्कृति अर्को देशले अपनाइरहेको हुन्छ, अर्को देशको विदेशी संस्कृति हामीले अपनाइरहेछौँ, यो त अन्तर्राष्ट्रिय कार्य भइहाल्यो। राष्ट्रहरूको पारस्परिक विकास पनि अन्तर्राष्ट्रिय कार्य भइहाल्यो। अनि मानव संसाधन हेर्नुहोस् त, नेपालमा पढेका डाक्टरहरू विदेशले चाहिँ फ्याट्टा फ्याट भिजा दिएर लैरहेछ नि, हो कि भन्नु त? नेपालको चाहिँ खतरा खतरा डाक्टर, इन्जिनियर अथवा खतरा टिचरहरूलाई चाहिँ विदेशले चाहिँ टपक्क भिजा दिने, फ्याट्ट लैहाल्ने गर्छ। मानव संसाधनको लेनदेन र विकास यो पनि अन्तर्राष्ट्रिय कार्य भयो। तर सांस्कृतिक परिवर्तन चाहिँ होइन। यो सांस्कृतिक परिवर्तन यो चाहिँ हजुरको चाहिँ सांस्कृतिक कार्य अथवा सामाजिक कार्यभित्र राख्न सकिन्छ सांस्कृतिक परिवर्तनलाई चाहिँ, होइन? नेक्स्ट नम्बर हेर्नुहोस् त, 9 नम्बरको प्रश्न। ल, पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, यो भनाइ कसको हो? Option A Shankaracharya, option B Bhagavad Gita, option C Upanishad, option D Rigveda. पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन। गीता हो। ल, शुद्ध भन्ने बित्तिकै गीतालाई सम्झिनु भएको छ होइन त? कहाँको को गीतालाई सम्झिनु भएको छ? को गीतालाई सम्झिनु भएको छ? यस, ओबियसली भागवत गीता, भागवत गीता है। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, यो भनाइ कसको हो, यो कहाँ लेखिएको छ भन्दा भागवत गीतामा लेखिएको छ। अनि आत्मानुभूति नै शिक्षा हो भन्ने कुरा चाहिँ कसले भनेका हुन्? आत्मानुभूति नै शिक्षा हो भनेर चाहिँ कसले भनेका हुन्? आत्मानुभूति नै शिक्षा हो, आत्मानुभूति नै शिक्षा हो, यो भनाइ कसको हो? यो शङ्कराचार्यले भनेको, शङ्कराचार्यले भनेको, शङ्कराचार्यले भनेको। कसले भनेको? शङ्कराचार्यले भनेको। अनि शिक्षाले मानिसलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भनेर कसले भनेको हो? र निस्वार्थी बनाउँछ। शिक्षाले मानिसलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भनेर कसले भनेको हो? कहाँ लेखिएको छ यो कुरा? हो, यो कुरो कहाँ लेखिएको छ भन्दा ऋग्वेदमा लेखिएको छ, वेदमा लेखिएको छ, वेदमा लेखिएको छ है, वेदमा लेखिएको छ, ऋग्वेद है, ऋग्वेद। उपनिषदमा के लेखिएको छ नि? उपनिषदमा के लेखिएको छ? शिक्षा भनेको के हो भनेको छ? ल, के लेखिएको छ भन्दा सा विद्या या विमुक्तये भनेको छ, विमुक्तये भनेको छ। के होला यो भनेको? सा विद्या या विमुक्तये भनेको छ। यो भनेको के हो? उपनिषदमा के लेखिएको छ? सा विद्या या विमुक्तय भनेको छ। यसको अर्थ के हो? हो, मुक्ति प्राप्ति गर्नु नै शिक्षा हो भनेको छ। शिक्षाको उद्देश्य मुक्ति प्राप्ति गर्नु हो, स्वतन्त्रता हासिल गराउनु हो, मुक्ति प्राप्ति है, मुक्ति प्राप्ति भनेको छ। मुक्ति प्राप्ति अथवा इङ्ग्लिसको अथवा चाहिँ यो संस्कृतको ट्रान्सलेसन गर्दा फरक फरक लेखिएको होला। यसको उपनिषदमा चाहिँ शिक्षाको अन्तिम लक्ष्य भनेको मुक्ति प्राप्ति गर्नु हो भनेर लेखेको छ। मुक्ति प्राप्ति, सा विद्या या विमुक्त भनेको छ। ल हेर्नुहोस् त, अब हजुरले यसरी एउटा क्वेसन्स पढ्दाखेरि बाँकीको पनि सँगसँगै हेरिदिनु भयो भने अनि दिमागमा बिस्तारै बस्दै जान्छ, दिमागमा बिस्तारै बस्दै जान्छ। हजुरले यसरी तयारी गर्नु पर्यो है मेरा मित्रहरू। अगाडि जान्छु म 10औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस्, लक्ष्यविहीन शिक्षा देहायका मध्ये कुन शिक्षाको स्वरूप हो? अप्सन ए अनौपचारिक शिक्षा, अप्सन बी विशेष शिक्षा, अप्सन सी अनियमित शिक्षा एन्ड अप्सन डी औपचारिक शिक्षा। ल भन्नुहोस् त। ल अप्सन ए लगाउने साथीहरू नि हुनुहुन्छ। म के गरौँ यार, म के गरौँ? 10औं नम्बरको प्रश्नको राइट आन्सर, 10औं नम्बरको प्रश्नको राइट आन्सर लक्ष्यविहीन शिक्षा। लक्ष्यविहीन शिक्षा भनेको उद्देश्य नभएको, पाठ्यक्रम नै नहुने, पाठ्यक्रम नै नहुने, शिक्षकको आवश्यकता नै नपर्ने, यो भनेको अनियमित शिक्षा हो अथवा अरीतिक शिक्षा हो, इन्फर्मल एजुकेसन हो, अरीतिक शिक्षा हो है। यसलाई हामी आकस्मिक शिक्षा भन्छौँ, आकस्मिक शिक्षा भन्छौँ अथवा स्वतः प्राप्त हुने शिक्षा भन्छौँ, स्वतः प्राप्त हुने शिक्षा भन्छौँ, योजनाविहीन शिक्षा भन्छौँ, योजनाविहीन शिक्षा भन्छौँ, योजनाविहीन शिक्षा भन्छौँ। हेर्नुहोस् त, लक्ष्यविहीन शिक्षा, लक्ष्यविहीन शिक्षा, अरीतिक शिक्षा, आकस्मिक शिक्षा, स्वतः प्राप्त हुने शिक्षा, योजनाविहीन शिक्षा, जीवन पर्यन्त शिक्षा, जीवन पर्यन्त शिक्षा, अनुभवमा आधारित शिक्षा, जहाँ शिक्षकको पनि आवश्यकता पर्दैन, लक्ष्य उद्देश्य पनि केही पनि हुँदैन, पाठ्यक्रम पनि हुँदैन, व्यक्तिलाई चाहिँ कुनै कुनै व्यक्तिको चाहिँ सम्पर्क हो, अरीतिक नै हो, कुनै व्यक्तिसँगको सम्पर्क हैन, अनि विभिन्न घटनाहरू, सामाजिक परिवेश आदिले चाहिँ के गर्छ, सिकाउँछ, आदिले सिकाउँछ। अचानक प्राप्ति हुने शिक्षा पनि हो। यसलाई हामी लक्ष्यविहीन शिक्षा, अनियमित शिक्षा, अरीतिक शिक्षा, आकस्मिक शिक्षा, स्वतः प्राप्ति हुने शिक्षा, योजनाविहीन शिक्षा, योजनाविहीन शिक्षा हैन, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ जीवन पर्यन्त शिक्षा, स्व अनुभवमा आधारित शिक्षा, यस्ता विभिन्न नामले चिन्छ। ओके, ल नेक्स्ट नम्बर हेर्नुहोस् त, 11औं नम्बरमा जाउँ, 11औं नम्बरमा जाउँ। ल हेर्नुहोस्, अनौपचारिक शिक्षाको प्रकृतिले डटडटलाई सङ्केत गर्दछ। अनौपचारिक शिक्षाको प्रकृतिले डटडटलाई सङ्केत गर्दछ। हेर्नुहोस् त अप्सन्स, अनौपचारिक शिक्षाको प्रकृतिले डट डट सङ्केत गर्दछ। कुनै खास कक्षाको घन्टीमा सीमित भएको कक्षा शिक्षा, योजनाबद्ध रूपमा निश्चित संरचना भएको शिक्षा, राम्ररी परिभाषित गरिएको र व्यवस्थित पाठ्यक्रम भएको शिक्षा, कुनै खास उद्देश्य भएको तर निश्चित संरचनामा नबाँधिएको शिक्षा। ल भन्नुहोस्, अनौपचारिक शिक्षाको प्रकृतिले डट डट सङ्केत गर्दछ। हो ल, अब धेरै साथीहरूले यसको राइट आन्सर मिलाउनु भयो, धेरैले मिलाउनु भयो हैन। गुड, कस्तो राम्रो। ल हेर्नुहोस् त, राम्रो। ल अब सुन्नुहोस् है, यसको राइट आन्सर अप्सन डी नै हो, तर बाँकी रहेको तिनवटा अप्सन केसँग सम्बन्धित छ त्यो कुरा पनि बुझ्न पर्यो। बाँकी रहेको तीनटा अप्सन केसँग सम्बन्धित छ त? बाँकी रहेको तीनटा अप्सन भन्नुहुन्छ भने औपचारिक शिक्षासँग सम्बन्धित छ। बाँकी रहेको तीनटा अप्सन भनेको औपचारिक शिक्षासँग सम्बन्धित छ। ओके, ल नेक्स्ट नम्बर हेर्नुहोस् त, नेक्स्ट नम्बर हेर्नुहोस्। ल, समाजका विभिन्न कार्यमा तटस्थ भूमिका प्रस्तुत गर्नु वा यथास्थितिलाई स्वीकार गर्नु शिक्षाको कुन कार्य हो? अप्सन ए प्रगतिशील कार्य, अप्सन बी निरपेक्ष कार्य, अप्सन सी परम्परागत कार्य, अप्सन डी क्रान्तिकारी कार्य। 12औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल, यसमा चाहिँ केही साथीहरूको गडबडी पनि देखिरहेको छ, केही साथीहरूको गडबडी पनि देखिरहेको छ। समाजका विभिन्न कार्यमा तटस्थ भूमिका प्रस्तुत गर्नु वा यथास्थितिलाई स्वीकार गर्नु हो। तटस्थ भूमिका भने बुझ्नुहुन्छ नि, तटस्थ भूमिका भनेको कसैको पक्ष विपक्षमा नबोल्ने, पक्ष विपक्षमा नबोल्ने, पक्ष विपक्षमा नबोल्ने, जे भइरहेछ जस्तो छ त्यसलाई चाहिँ स्वीकार गर्ने, कसैको पक्ष विपक्षमा नबोल्ने, बोले पनि मध्यधारमा लगेर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने, विवादमा फस्न नखोज्ने, यसलाई हामीले निरपेक्ष कार्य अथवा तटस्थ कार्य भन्छौँ। निरपेक्ष अथवा तटस्थ कार्य भन्छौँ है। समाजका विभिन्न कार्यमा तटस्थ भूमिका, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने, कसैको पक्षमा कसैको विपक्षमा नबोल्ने। पढे लेखेको मान्छेले त्यस्तो गर्दैन क्या, पढे लेखेको मान्छेले कसैको पक्षमा कसैको विपक्षमा बोल्दैन। पढे लेखेको मान्छेले के गर्छ त? हो, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छ। त्यही हो, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नु भनेको चाहिँ शिक्षाको निरपेक्ष कार्य हो, एब्सोल्युट फङ्सन हो, न्युट्रल फङ्सन हो। कसैलाई भेदभाव नगर्ने, कसैको पक्ष विपक्षमा नबोल्ने, बेकारमा विवादमा फस्न नखोज्ने, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने, यसलाई हामी निरपेक्ष कार्य भन्छौँ। अगाडि हेर्नुहोस्, 13औं नम्बरको प्रश्न हेर्नुहोस् त। तल दिएका मध्ये शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? अप्सन ए शान्ति, मानवाधिकार र भातृत्वको विकास, अप्सन बी संस्कृतिको आदान प्रदान, अप्सन सी विज्ञान र प्रविधिको आदान प्रदान, अनि अप्सन डी सामाजिक न्याय र विकास। यो त अहिले छलफल गरेको पक्का मिलाउनुहुन्छ होइन? अहिले छलफल गरेको हो नि त, यो त पक्का मिलाइहाल्नुहुन्छ। शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? अब फेरि अप्सन बी हान्नु भएको छ। अहिले भर्खर संस्कृतिको आदान प्रदान त अन्तर्राष्ट्रिय कार्य भने होइन त। तपाईँले हेर्नुहुन्छ नि, यसो विदेशीहरू पनि नेपाल आएर ट्याक्क दसैँमा तिहारमा चाहिँ तिजमा चाहिँ साडी लाएर नाचेको, दसैँमा दसैँको टिका लगाएको ट्याक्क चाहिँ देख्नु भएको छैन? त्यो संस्कृतिको आदान प्रदान भयो कि भएन? अनि तपाईँहरू पनि यसो विदेशीहरूलाई हेर्नुहुन्छ, विदेशीहरूलाई हेर्नुहुन्छ, छोटा छोटा कट्टु लगाउनुहुन्छ, लगाउनुहुन्छ, लगाउनुहुन्न? हो, त्यही हो संस्कृतिको आदान प्रदान। उनीहरूले जस्तो कपाल काटेका छन् त्यस्तै बनाएर काट्नुहुन्छ। संस्कृतिको आदान प्रदान भने त्यही हो त, देखासिकी गर्ने क्या। ल, यो अन्तर्राष्ट्रिय कार्य नै हो। यो सामाजिक न्याय र विकास भनेको छ नि, यो चाहिँ हजुरको अन्तर्राष्ट्रिय कार्य होइन, यो चाहिँ हजुरको सामाजिक कार्य हो। कस्तो कार्य हो? सामाजिक कार्य हो। ल, बुझ्नुहुन्छ यति कुरा? ल बुझिदिनुहोस् है, ल बुझिदिनुहोस् है। अगाडि जान्छु म। 14औं नम्बरको प्रश्न हेर्नुहोस्। 14औं नम्बरको प्रश्न, निर्देशित हिसाबले पूर्वनिर्धारित व्यवस्थापन अनुसार विद्यालय संरचनामा दिइने शिक्षालाई के भनिन्छ? अरितिक हुनुपर्ने, यहाँ पनि गडबड भएछ फेरि। अरितिक शिक्षा, अरितिक शिक्षा, अरीतिक शिक्षा, औपचारिक शिक्षा, अनियमित शिक्षा, अनौपचारिक शिक्षा। ल, यसको त प्रश्नमै उत्तर छ, याद गर्नु भएको छ? याद गर्नु भएको छ? क्वेसनमै आन्सर छ यसको त। कसरी भन्नुहोस् त? हो, हेर्नुहोस् त, विद्यालय संरचनामा दिइने भनिसक्यो। त्यसको चाहिँ पूर्वनिर्धारित व्यवस्थापन हुँदो रहेछ, पूर्वनिर्धारित उद्देश्य हुँदो रहेछ, योजना हुँदो रहेछ, पाठ्यक्रम हुँदो रहेछ, शिक्षक हुँदो रहेछ, हैन? विद्यालय संरचना भनेपछि त त्यहाँ निश्चित मूल्याङ्कन पद्धति हुँदो रहेछ। त्यो भनेपछि त ओभियसली के भयो? यस, विद्यालयको चौघेराभित्र दिने, विद्यालयको निश्चित चौघेराभित्र, चार दिवारभित्र दिने शिक्षा भन्ने बुझ्नु पर्यो। सो यो अरू केही नभएर के नै हो? के नै हो? औपचारिक शिक्षा, यानि कि फर्मल एजुकेसन हो, फर्मल एजुकेसन हो। ठिक छ? मिलिराखेछ? हिसाब किताब मिलिराखेछ? ल अगाडि जानुहोस्, 15 नम्बरको प्रश्न हेर्नुहोस्। 15 नम्बरको प्रश्न, घर बाहिर वा भित्र जहाँसुकै आकस्मिक योजनाविहीन रूपमा स्वतः प्राप्त हुने शिक्षालाई के भनिन्छ? अनियमित शिक्षा, औपचारिक शिक्षा, जीवन पर्यन्त शिक्षा, अनौपचारिक शिक्षा। अब त मिलाइहाल्नुहुन्छ हैन? अब त मिलाउनुहुन्छ हजुरहरूले, कि कसो? अघि नै हामीले कुरा गरिसकेका छौँ। अझै पनि केही बदमास साथीहरू निस्किनुहुन्छ यसमा है, भनेको बेला नसुन्ने साथीहरू क्या, बदमासी गर्ने, आफैले आफैलाई धोका दिने साथीहरू हुनुहुन्छ हैन र? हो, यसको राइट आन्सर के हो? यस, यो आकस्मिक शिक्षा भन्यो, आकस्मिक शिक्षा भन्यो, योजनाविहीन शिक्षा भन्यो, स्वतः प्राप्त हुने शिक्षा भन्यो, स्वतः प्राप्त हुने शिक्षा भन्यो हैन? बाटामा हिँड्दै हुनुहुन्थ्यो, टिकटकको भिडियो बजाउँदै हिँड्दै गरेको ठेस लाग्यो, के शिक्षा पाउनुभयो? टिकटकको भिडियो यसो रिल्स चाहिँ सार्दै सार्दै हिँडेको खुट्टामा ठेस लाग्यो, के शिक्षा पाउनुभयो? केही न केही लेसन त सिक्नुभयो नि, के सिक्नु भएन? पक्का सिक्नुभयो हैन? यसो चाहिँ अगाडि चाहिँ मोटरमा गाडी आइरहेको हुन्छ हैन, मोटर बाटोमा चाहिँ गाडी आइरहेको हुन्छ क्या, रोडमा चाहिँ गाडी आइरहेको हुन्छ, अनि तपाईँ के गर्नुहुन्छ? ट्याक्क साइड लगाएर हिँड्नुहुन्छ। यसो बाहिर ढोका खोलेर बाहिर हेरेको, मौसम आज बिग्रेला जस्तो छ भन्ने बुझेर फेरि फर्केर आएर छाता लिएर जानुहुन्छ, छाता लिएर जानुहुन्छ। यस्ता खाले शिक्षा भनेको तपाईँलाई कहीँ पढाइ हुँदैन क्या, कहीँ पढाइ हुँदैन। यसको लागि कोही टिचर चाहिँदैन हैन? यसका लागि हजुरलाई कुनै टिचर चाहिँदैन, कुनै करिकुलम चाहिँदैन, पाठ्यक्रम चाहिँदैन हैन? पाठ्यक्रम चाहिँदैन, कुनै योजना चाहिँदैन। तपाईँलाई कुनै व्यक्तिले सिकाउँछ, कुनै समयले सिकाउँछ, कुनै परिस्थितिले सिकाउँछ, कुनै घटनाले सिकाउँछ। जिन्दगी भनेकै आखिर यही सिकाइ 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 त हो नि हैन? हो, त्यही भएर यसलाई जीवन पर्यन्त शिक्षा पनि भन्छ। यो चाहिँ अनियमित शिक्षा अन्तर्गत पर्यो, अनियमित शिक्षा अन्तर्गत पर्यो। Next number, question number 16। Question number 16, तलका मध्ये कुन शिक्षाको सामाजिक लक्ष्यभित्र पर्दैन? अप्सन ए चरित्र विकासको लक्ष्य, अप्सन बी संस्कृतिको संरक्षण, अप्सन सी अन्तर्निहित क्षमताको विकास, अप्सन डी जनशक्तिको विकास। ल, तलका मध्ये कुन शिक्षाको सामाजिक लक्ष्यभित्र पर्दैन भन्ने प्रश्न छ। सामाजिक लक्ष्यभित्र पर्दैन। हो, गुड। अब हजुरलाई जब लक्ष्य सोध्छ सामान्यतया दुई भागमा बाँड्छ क्या, सामाजिक लक्ष्य र व्यक्तिगत लक्ष्य भनेर बाँड्छ। सामाजिक लक्ष्य र व्यक्तिगत लक्ष्य भनेर बाँड्छ। कुन चाहिँ सामाजिक लक्ष्यभित्र पर्दैन त भन्दा यो चाहिँ पर्दैन।
अन्तर्निहित क्षमताको विकास चाहिँ पर्दैन, यो चाहिँ व्यक्तिगत लक्ष्यभित्र पर्यो। यो के भित्र पर्छ? व्यक्तिगत लक्ष्यभित्र, व्यक्तिगत लक्ष्यभित्र। नत्र चरित्रको कुरा अहिले पनि मैले तपाईँलाई भनेको थिएँ नि, चरित्र भन्ने बित्तिकै समाजसँग सम्बन्धित भयो, संस्कृति भन्ने बित्तिकै पनि समाजसँग सम्बन्धित भयो। अब यो जनशक्ति त हजुरको के भन्छ, सामाजिक भित्र नि पर्छ, राष्ट्रिय भित्र नि पर्छ। सामाजिक लक्ष्यभित्र नपर्ने चाहिँ कुन हो भने हो जनशक्तिको विकास त परिहाल्छ हैन, तर अन्तर्निहित क्षमताको विकास चाहिँ यो केसँग मात्रै सम्बन्धित छ? व्यक्तिगत लक्ष्यसँग मात्रै सम्बन्धित छ। सो अप्सन सी यसको राइट आन्सर हो। ओके, नेक्स्ट नम्बरमा जाउँ, नेक्स्ट नम्बरमा जाउँ। ल ल हेर्नुहोस् त, तलका मध्ये कुन प्रकारको शिक्षालाई प्रमाणपत्र तथा बढी खर्चिलो शिक्षाका रूपमा आलोचना गरिएको छ? अप्सन ए अनियमित शिक्षा, अप्सन बी औपचारिक शिक्षा, अप्सन सी जीवन पर्यन्त शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। कुन प्रकारको शिक्षालाई प्रमाणपत्रमुखी तथा बढी खर्चिलो शिक्षाका रूपमा आलोचना गरिएको छ? हो ल, अब प्रमाणपत्र प्रदान गर्ने भनेपछि त यो केसँग सम्बन्धित भयो? यो पास फेलै छुट्याउने, प्रमाणपत्र दिने भन्ने बित्तिकै त हजुरको चाहिँ यो चाहिँ हाम्रो विद्यालय विश्वविद्यालयसँग सम्बन्धित भयो। विद्यालय विश्वविद्यालयले हो यस्तो काम गर्ने है, प्रमाणपत्रै दिने, धेरै खर्च गर्ने, बढी खर्चिलो शिक्षाका लागि राज्यले हेर्नुहोस् त कति धेरै लगानी गरेको छ होइन? हो, यो चाहिँ औपचारिक शिक्षा यानि कि फर्मल एजुकेसनसँग सम्बन्धित भयो, औपचारिक शिक्षा। अप्सन बी यसको राइट आन्सर। नेक्स्ट नम्बर हेर्नुहोस्, नेक्स्ट नम्बर। ल, मानिसमा भएको सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो भन्ने शिक्षाविद को हुन्? मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो भन्ने शिक्षाविद को हुन्? Option A Rousseau, option B Vivekananda, option C Kant, option D Comenius. ल भन्नुहोस्, विवेकानन्द नै हो, स्योर हुनुहुन्छ? अप्सन डी लगाउने साथीहरू पनि हुनुभयो, अप्सन डी लगाउने साथीहरू हुनुहुन्छ। ल हो, गुड गुड, कस्तो राम्रो। ल हेर्नुहोस् त, यसको राइट आन्सर भनेको हजुरको अप्सन बी नै हो, अप्सन बी नै हो। सम्पूर्णताहरूको पहिचान भनेको छ, शब्द याद गर्नुहोस् है, सम्पूर्णताहरूको पहिचान भन्ने व्यक्ति स्वामी विवेकानन्द नै हुन्। रुसोले के भन्थे? रुसोले के भन्थे? शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्रै हो, बानीहरूको निर्माण मात्रै हो भन्थे रुसोले। Education is nothing but only formation of habits भन्छन्। Education is nothing but only formation of habits, बानीहरूको निर्माण नै शिक्षा हो भन्छन् रुसोले। कान्टले के भन्छन्? कान्टले के भन्छन् ल भन्नुहोस् त, कान्टले के भन्छन् ल भन्नुहोस् त? हो, कान्टले के भन्छन् भने सम्पूर्ण क्षमताको विकास भन्छन्। मानिसमा निहित सम्पूर्ण क्षमताको विकास भन्छन्, क्षमताको विकास भन्छन्। यो इमानुएल कान्टले सम्पूर्ण क्षमताको विकास नै शिक्षा हो भन्छ, सम्पूर्ण क्षमताको विकास नै शिक्षा हो भन्छ, सम्पूर्ण क्षमताको विकास नै शिक्षा हो भन्छन्। कसले? कान्टले। कमेनियसले के भन्छन् फेरि? कमेनियसले के भन्छन्? कहाँ कलाकार भन्छ, कनिङहमले पो कलाकार भन्ने त। मैले अहिले कमेनियस भनेर सोधेँ, कमेनियसले के भन्छन् त? हो, कमेनियसले चाहिँ डेभलपमेन्ट अफ होल म्यान भन्छ, सम्पूर्ण मानिसको विकास भन्छ, सम्पूर्ण मानिसको विकास भन्छ, डेभलपमेन्ट अफ होल म्यान भन्छ, डेभलपमेन्ट अफ होल म्यान भन्छ, होल म्यान भन्छ।
हेर्नुहोस् है, यसले सम्पूर्णताको पहिचान भन्यो, यसले सम्पूर्णताको पहिचान भन्यो। यसले भने कसले? विवेकानन्दले। विवेकानन्दले सम्पूर्णताको पहिचान भन्यो। रुसोले बानीहरूको निर्माण भन्यो। कान्टले सम्पूर्ण क्षमताको विकास भन्यो। तर यसले चाहिँ पूर्ण मानिसको विकास भन्छ, डेभलपमेन्ट अफ होल म्यान भन्छ क्या, पूर्ण मानिसको विकास भन्छ कमेनियसले चाहिँ। Next question number 19, question number 19, तलका मध्ये कस्तो प्रकारको शिक्षालाई सिप केन्द्रित शिक्षाको रूपमा अर्थ्याइएको पाइन्छ? अब साथीहरूले यहाँ अप्सन सी माथि हानिदिनु भएको छ, यो डीमा हाल्नुपर्ने ठाउँ कुरोलाई होइन। यसलाई काटेँ है मैले, यसलाई सी बनाएँ, यसलाई यहाँ डीमा चाहिँ माथिका सबै राखेँ, मिलेन नि यस्तो त कुराकानी होइन। ल राइट एन्सर के त, सी कि डी त? हो, अब चाहिँ सी लेखेको मिल्यो, डी होइन, माथिका सबै देखेपछि माथिका सबै हानेर बसेर भयो त। सिप केन्द्रित शिक्षा, हेर्नुहोस् त, सिप केन्द्रित शिक्षा, यो सिप केन्द्रित शिक्षा भनेको अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा, सिप केन्द्रित शिक्षा भनेपछि जस्तो चाहिँ हजुरको चाहिँ ब्युटिसियन तालिम, है ब्युटिसियन तालिम, त्यस्तै गरी चाहिँ रेडियो, घडी, मोबाइल मर्मत तालिम। हेर्नुहोस् है, यो सिप केन्द्रित शिक्षा अन्तर्गत पर्छ, अनौपचारिक शिक्षा भनेको छ। हो, सिलाइ कटाइसँग सम्बन्धित तालिम, सिलाइ बुनाइ कटाइसँग सम्बन्धित तालिमहरू होइन, कम्प्युटर तालिम, यस्ता तालिमहरू चाहिँ सिपसँग सम्बन्धित हुन्छन्। यो चाहिँ अनौपचारिक शिक्षा अन्तर्गत पर्दछ। सो अप्सन सी यसको राइट आन्सर है। ल next question number 20, question number 20। ल हेर्नुहोस् त, ज्ञान केन्द्रित औपचारिक शिक्षा भन्नुभयो मजाले है त। शिक्षाको आर्थिक कार्य अन्तर्गत तलको कुन पर्दैन? आर्थिक कार्य अन्तर्गत कुन पर्दैन? अप्सन ए ज्ञान सिप र प्रविधिको विकास, अप्सन बी जनशक्ति योजना, अप्सन सी विश्व नागरिकको विकास, अनि अप्सन डी आधारभूत आवश्यकताको परिपूर्ति। ल लगाउनु त, आर्थिक कार्य अन्तर्गत कुन पर्दैन? शिक्षाको आर्थिक कार्य अन्तर्गत कुन पर्दैन? ल हो, अब यो बी लगाउने साथीहरूले के खाएर लेख्नुहुन्छ कुनि खै है। जनशक्ति योजना त अघि नै पर्छ भने हो नि यो आर्थिक कार्य अन्तर्गत हैन। जनशक्ति तयार गर्ने, देशलाई कस्तो जनशक्ति आवश्यक पर्छ भनेर चाहिँ तयार गर्ने कुरा त आर्थिक कार्य पर्छ भनेको हो नि त। यो विश्व नागरिकको विकास हेर्नुहोस् त, विश्व नागरिकको विकास चाहिँ परेन। यो विश्व नागरिकको विकास चाहिँ के अन्तर्गत पर्छ? अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ, अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ विश्व नागरिकको विकास चाहिँ है। ल कतिवटा मिल्यो ल भन्नुहोस् त, टोटलमा 17वटा मिल्यो। ल अरू साथीहरूको 16वटा, 11वटा, अह गडबडी भयो है, 11वटा मिल्ने साथीले 16, 17, ओके। ल अब फर्दर चाहिँ हामी भोलि फेरि हामी यहाँबाट बिस्तारै अगाडि आउँछौँ है, बिस्तारै अगाडि आउँछौँ। हजुरहरू कमसेकम पढेर चाहिँ आउनु होला है साथीहरू, पढेर चाहिँ आउनु होला। 19वटै मिल्यो, मजा पो आयो। ठिक छ, ठिक छ। ल ओके, हस्। को आयो यो भोलि नि हुन्छ सर भन्दै? जुम युजर, ए तपाईँ झ्यालतिरबाट छिरेर आउनुभएको साथी पर्नुभयो जस्तो लाग्यो, नामै चेन्ज गर्न जान्नु भएको रहेछ, त्यही भएर भोलि हुन्छ कि हुँदैन तपाईँलाई थाहा भएन। ल स्वागत छ तपाईँलाई पनि, सधैँ हुन्छ क्या, सधैँ हुन्छ, डेली हुन्छ है। ल साथीहरू, फेसबुकमा पनि साथीहरू जोडिनु भएको रहेछ, फेसबुक लाइभमा पनि साथीहरू जोडिनु भएको रहेछ। तपाईँले शिक्षक सेवा आयोग शिक्षक लाइसेन्सका कक्षाहरू तयारी गर्नु छ भने पम्पाज एजुकेसनमा हामीसँगै जोडिनु होला। मैले तपाईँलाई यो अनुरोध गरेँ। यो सँगै आजको क्लासबाट छुट्टिने अनुमति मागेँ। यहाँहरू सबैजना साथीहरूलाई धन्यवाद, नमस्कार।
शुभरात्रि।